नेपाल भारत विकास सहयोग अन्तर्गत कपिलवस्तुको विजयनगर गाउँपालिका 3 मा पत्थरदेइया स्वास्थ्य चौकी भवनको शिलान्यास गरिएको छ। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपालबहादुर थापा मगर र नेपालका लागि भारतीय दूतावासकी द्वितीय सचिव गरिमा नौटियालले बिहिबार संयुक्त रूपमा स्वास्थ्य चौकीको भवन शिलान्यास गर्नुभएको हो। 2,11,53,733 रुपैयाँको लागतमा स्वास्थ्य चौकी भवन निर्माण भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार भवन निर्माणको कुल लागत मध्ये 95% खर्च भारतीय दूतावासले र बाँकी 5% खर्च विजयनगर गाउँपालिकाले बेहोर्नेछ। प्राविधिक अधिकृत हेमन्त कुमार चौधरीका अनुसार स्वास्थ्य चौकी भवन दुई तल्ले हुनेछ। भवनसँगै एक चमेना गृह, एक शौचालय तथा ल्यान्डिङ डेभलपमेन्ट विकाससहित सुविधा सम्पन्न स्वास्थ्य संस्था निर्माण गरिनेछ। कार्यक्रममा बोल्दै द्वितीय सचिव नौटियालले भारतीय दूतावासले वर्षौंदेखि नेपालमा स्वास्थ्य, शिक्षा, पूर्वाधार तथा विकास परियोजनामा निरन्तर सहयोग गर्दै आएको बताउनुभयो। उहाँका अनुसार नेपालभर सञ्चालनमा रहेका 600 भन्दा बढी विकास योजनामध्ये लुम्बिनी प्रदेशमा 66 वटा तथा कपिलवस्तु जिल्लामा 6 वटा योजना सञ्चालनमा रहेका छन्। उहाँले विजयनगर गाउँपालिका भारतसँग सीमा जोडिएको क्षेत्र भएकाले दुवै देशका नागरिकबीच पारिवारिक तथा सामाजिक सम्बन्ध समेत घनिष्ठ रहेको उल्लेख गर्नुभयो। स्वास्थ्य चौकी भवन केवल संरचना निर्माण मात्र नभई नेपाल भारत सम्बन्धको प्रतीकका रूपमा रहने अध्यक्ष थापाको भनाइ छ। यसैगरी गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले स्वागत गर्दै भवन अभावले सेवा प्रवाह लगायत व्यवस्थापनमा हुँदै आएको चुनौती र समस्या भवन निर्माण पश्चात समाधान भई नागरिकलाई गुणस्तरीयतामा महत्त्वपूर्ण टेवा पुग्ने आशा व्यक्त गर्नुभयो। भवन सञ्चालनमा आएपछि स्थानीय नागरिकले गुणस्तरीय तथा प्रभावकारी स्वास्थ्य सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ।